सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
Are you all excited to grow beyond your measure?
तपाईँको सीमितताभन्दा अझ माथि रहेर सेवा गर्न सबैजना तयार, इच्छुक र उत्साहित हुनुहुन्छ?
To make ourselves available for God to use us to do things that far exceed our human ability.
हाम्रो मानवीय क्षमताभन्दा पनि माथि रहेर परमेश्वरको सेवा गर्न र परमेश्वरको सेवाको निम्ति हामी सबैजना तयार छौँ भन्ने मलाई लाग्छ।
And so today we continue with our lesson entitled Beyond Your Measure.
हामी त्यही शिक्षालाई अगाडि बढाउँछौँ। हाम्रो सीमितताभन्दा अथवा हाम्रो नापभन्दा पनि बढी भन्ने पाठलाई हामी निरन्तर अगाडि लैजान्छौँ।
And we begin with question 4.
हामी 4 नम्बरको प्रश्नबाट हामी सुरु गर्छौँ। 4 नम्बरको प्रश्नबाट।
And we will read the verses according to the question. So question 4.1 wants us to look at Judges chapter 6, verses 17 to 21. So if we can please read that together.
न्यायकर्ताको 4 अध्यायको, के अरे, न्यायकर्ता 4 पद 4 पोइन्टमा हामी हेर्छौँ। त्यहाँ चाहिँ न्यायकर्ताको 6 अध्यायको 17 पददेखि 21 पदसम्म हामी पढेर अगाडि बढ्नेछौँ। Shall I read now?
Yes, we're reading in Hindi and Nepali.
6 अध्यायको 17देखि 21 पदसम्म हामी पढौँ। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहीँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरे र 5 पाथी पिठोको अखमिरे रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर झोल चाहिँ एउटा बटुकोमा हाले, बाहिर फलाटको रुखमुनि उहाँको सामु चढाए। परमप्रभुका दूतले तिनलाई भने, त्यो मासु र अखमिरे रोटी लिएर यहाँ चट्टानमाथि राखिदे र झोल चाहिँ खन्याइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लहुरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्किएर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए।
Amen.
Amen.
So we can see that Gideon is not just taking everything for granted. He wants to make sure it is God speaking to him.
अब गिदोनले चाहिँ सबै कुरा आफ्नै हातमा लिन चाहन्नथे, तर परमेश्वरलाई त्यो काम गर्नको निम्ति, त्यो हुनको निम्ति, परमेश्वरलाई बोल्नको निम्ति उहाँलाई ठाउँ चाहिँ दिन्थे, आफै सबै गर्दैनथे।
And this is an important lesson for us to learn.
अब हामीले यो कुराबाट एउटा महत्त्वपूर्ण पाठ चाहिँ हामी सिक्छौँ।
Because in the church, people believe anything and all doctrines are celebrated.
अब मण्डलीमा चाहिँ हामी सबै कुरालाई चाहिँ ग्रहण गर्ने, सबै कुरालाई लिने, जे आउँछ त्यही पचाउँछ भने जस्तै होइन, सबै सिद्धान्तहरूलाई चाहिँ मण्डलीहरूले सहजै स्वीकार गर्छन्। त्यो चाहिँ राम्रो कुरो होइन।
They judge everything by the external.
अब उनीहरूले बाहिरी कुराहरूबाट अथवा बाहिरी प्रकारले मात्रै सिद्धान्तलाई जाँचिराखेका हुन्छन्।
And if the man or woman preaching is wearing a good clothing, nice watch, lots of people, then they think it must be God.
अब हामी त्यो प्रचारकले प्रचार गर्नुहुन्छ जसले चाहिँ राम्रो घडी लगाएको छ, सुटबुट लगाएर, एकदमै चिल्लो गाडीमा आएर, टाई लगाएर प्रचार गरेको छ भनेदेखि हामीले बाहिर त्यो उनले लगाएको कुरा, उसको प्रस्तुति हेरेर हामी चाहिँ न्याय गरिराखेका हुन्छौँ। यो चाहिँ ठिकै होला भन्ने हामीलाई लाग्छ, यो चाहिँ ठिक सिद्धान्त हो भन्ने विचार गर्छौँ।
So 1 John chapter 4, verses 1 to 3 is very important.
यूहन्ना 1 अध्यायको 1देखि त्यहाँ हामीले यूहन्ना 4, पहिलो यूहन्ना 4 अध्यायको 1देखि 3 पद, यो एकदमै महत्त्वपूर्ण छ।
Can we please read 1 John chapter 4, verse number 1?
पहिलो यूहन्ना को पुस्तक, यो पत्र, यूहन्नाको पत्रको 4 अध्यायको 1देखि 3 हामी पढ्नेछौँ। 4 अध्यायको 1देखि 3 हेर्नुहोस् है। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रिस्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ।
Satan was in the garden, and right there, Eve should have known how to test the spirit.
अब अदनको बगैँचामा त्यहाँ शैतान थियो र के अरे हब्बाले चाहिँ त्यो शैतानको आवाजलाई उनले चाहिँ जाँच, उनले बोलेको कुरालाई उनले जाँच गर्न पर्ने थियो, हब्बाले जाँच गर्नु पर्ने थियो।
There was a liar, a deceiver, a false prophet in the garden that caused Eve and Adam to fall.
अब त्यो अदनको बगैँचामा एउटा झुटा अगमवक्ता थियो, झुटा कुरा बोल्ने व्यक्ति थियो, जसको कारणले गर्दा उनीहरूले त्यसको कुरा सुनेको हुनाले आदम र हब्बा चाहिँ उनीहरूले चाहिँ पाप गरी पठाए अथवा उनीहरू फेल भए।
And the devil, who is a liar, continues today with lies, false doctrines, false teachings, everything that is contrary to what the Holy Spirit is speaking to the church.
अब त्यो झुट र झुटको, शैतान चाहिँ झुट हो र झुटको पिता हो, अनि त्यसले चाहिँ जहिले पनि परमेश्वरको कुराहरूको विपरीत कुराहरू गर्छ, परमेश्वरको आवाजभन्दा बाहिरी कुराहरूलाई बढी जोड दिन्छ, अथवा त्यो झुट र झुटको पिता हो जसले मण्डलीलाई अहिलेसम्म पनि ठगिराखेको छ।
So there must be a church that arises that is not going to be gullible, foolish, and childish.
अब मण्डली कहिले पनि हामी चाहिँ एकदमै गुवाजे हुन हुन्न, है, जे भने पनि हो हो, जे पनि हो भन्ने खालको हुन हुँदैन। हामी त्यस्तो मूर्ख चाहिँ हुन हुँदैन। हामी चाहिँ त्यो बालकपनबाट हामी अलि परिपक्वतामा बढ्नुपर्छ।
Children believe everything.
बालबालिकाले जे भने पनि पत्याउँछन्, जे भने पनि उनीहरू चाहिँ त्यो पत्याउने खालका हुन्छन्।
They believe the Father Christmas is real, Easter Bunny is real, Tooth Fairy is real.
अब हामीले चाहिँ त्यो Israel, can you say one second?
Children believe in Father Christmas, in the Easter Bunny, in the Tooth Fairy.
ए हजुर। अब हामी बच्चाले चाहिँ इस्टर अथवा क्रिसमसमा जुन चक्लेटहरू बाँडिराखेको हुन्छ होइन, जो त्यो अब उहाँहरूको कल्चर अनुसारको कुरा गर्नुभएको होइन, त्यो सेन्टा क्लसले चक्लेट ल्याउने कुरा, यस्ता यस्ता कुराहरू त्यो केटाकेटीपन होइन मा अल्झिराखेको हुन्छ।
And the church behaves the same way. We believe anything we are told.
त्यही बाल बच्चाले जस्तै मण्डली पनि आज जे चाहिँ आउँछ त्यो पचाउँछ भने जस्तै होइन, बच्चा जस्तो केटाकेटी खेले जस्तो, भाँडाकुटी खेले जस्तो, चक्लेट बाँडेर चाहिँ चक्लेट मात्रै खान खोज्ने त्यस्तो खालको मण्डली चाहिँ अहिले भइराखेको छ।
If somebody quotes from the Bible, if they read scripture, then we believe whatever they are saying must be accurate.
जसले चाहिँ बाइबल खोलेर पल्टाउँछ, पल्टाएर चाहिँ पदहरू दिएर चाहिँ प्रचार गरेको हुन्छ, अनि त्यो बाइबल खोलेर पद भनेर प्रचार गरेको सबै कुराहरू चाहिँ सत्य हुन्छन् भन्ने चाहिँ मण्डलीले विश्वास गरिरहेको छ।
The Bible is accurate, it is the truth. People's interpretation can sometimes be false.
अब बाइबल चाहिँ सत्य छ, परमेश्वरको वचन सत्य छ, तर त्यो परमेश्वरको वचनलाई जसले अनुवाद गर्छ, जसले इन्टरप्रिटेसन गर्छ, अनुवाद गर्छ, त्यो अनुवाद चाहिँ गलत हुन सक्छ है।
So what we see happening here is Gideon is bringing three different things before the angel.
अब यहाँ गिदोनले चाहिँ यो स्वर्गदूतको अगाडि तीनवटा कुराहरू, फरक फरक कुराहरू ल्याएर जाँच गरिरहेका छन्।
The first thing is he's bringing a young goat, second, unleavened bread, and third, the broth.
अब यहाँ गिदोनले चाहिँ पहिला उनले रोटी लिएर आउँछन्, अनि त्यसपछि यो तीनवटा कुराहरू चाहिँ उनले अखमिरे रोटी, बाख्राको पाठो अनि चाहिँ लिएर उनी चाहिँ आउँछन्।
And the interpretation of these three things is the goat was used for the sin offering.
अब यो बाख्राको पाठो ल्याएको चाहिँ यसको इन्टरप्रिटेसन, यसको अनुवाद चाहिँ यो चाहिँ पापको बलिदान ल्याएको भन्ने अनुवाद गरिएको हुन्छ।
The unleavened bread is a picture of the body of Christ.
अखमिरे रोटी चाहिँ ख्रीष्टको शरीर हो भनेर अनुवाद गरिन्छ।
And the broth that is poured out is a picture of the blood of Christ.
अब त्यो झोल चाहिँ, यो झोल चाहिँ येशू ख्रीष्टको रगत हो भनेर अनुवाद गरिएको छ।
And so the testing of the Spirit is being carried out here.
अब यहाँ आत्मालाई जाँच्ने कुराहरू यहाँ गरिएको छ, यहाँ जाँच्ने काम भइरहेको छ।
And the sin offering is consumed by the fire that falls from God.
परमेश्वरबाट पठाइएको, झारिएको आगोबाट त्यो पापको बलिदानलाई चाहिँ भस्म पार्छ।
The bread is consumed by the fire of God.
अनि त्यो रोटीलाई पनि, अखमिरे रोटीलाई पनि परमेश्वरबाटको आगोले नष्ट पार्छ।
And for the sin offering to be consumed means that the doctrine, the teaching, the interpretation is delivering the believer from sin and his old ways of life.
अब जुन यो बलिदानलाई आगोबाट भस्म पारिएको छ, त्यो चाहिँ यो पुरानो स्वभाव अथवा पुरानो चलन अथवा पुरानो रीति परम्परालाई चाहिँ यहाँ पुरानो परम्पराबाट अनुवाद गरिएको छ।
People love having an experience in church.
अब मान्छेलाई मण्डलीमा चाहिँ अनुभव गर्न अति मनपर्छ, अनुभवमा उनीहरू हुन्छ।
They love to cry, they love to fall down, they love something must happen.
अब मण्डलीमा उनीहरू रुन मन पराउँछन्, त्यसपछि केही ढलेको अथवा केही कामेको त्यस्तो खालको अनुभव गर्न चाहिँ धेरै मन पराउँछन्।
But after something happens, they go home and they still are stuck in the same cycles of sin.
अब मण्डलीमा आएर यस्तो अन्य भाषा बोल्ने अथवा ढल्ने, उफ्रिने, काम्ने अनुभव गर्छन्, तर फेरि मण्डलीबाट घर गइसकेपछि चाहिँ फेरि घरमा चाहिँ उही पुरानै स्वभाव, पुरानै चलन, पुरानै खालका काम, पाप, अधर्मका कुराहरू गरिराखेका हुन्छन्।
The fire came out of the rock.
अब यो जुन आगो आयो त्यो चाहिँ चट्टानबाट आगो आएर आगो आएको छ।
And the Lord Jesus Christ is the rock.
येशू ख्रिस्ट चाहिँ त्यो चट्टान हुनुहुन्छ।
And the fire of God comes to burn up our flesh, our carnal ways, our sinful ways, and make us clean and holy and righteous.
अब त्यो जुन आगो आयो येशू ख्रिस्टबाट आएको, त्यो चट्टानबाट आएको आगोले शरीरका कुराहरू, संसारका कुराहरूलाई चाहिँ भस्म गर्नुपर्ने हुन्छ, नाश गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ नष्ट गर्नु परे गरेको हुन्छ।
So the test when we are listening to doctrine
अब हामीले जुन सिद्धान्तलाई हामीले अहिले जाँच गर्दैछौँ,
is this teaching going to produce more of God, less of me?
अब जुन शिक्षाले चाहिँ परमेश्वरलाई उचाल्छ, परमेश्वरका कुराहरूलाई उचाल्छ, आफूलाई चाहिँ घटाउँछ, होइन, आफू घट्नु तर परमेश्वर बढ्नु हो भने त्यो चाहिँ हुनुपर्छ।
Is God going to be glorified and seen through my humanity?
मेरो शारीरिक जीवनबाट, मेरा क्रियाकलापबाट परमेश्वर उचालिएको हुनुपर्छ अथवा ख्रिस्ट परमेश्वर देखिएको हुनुपर्छ।
So a lot of people are doing the ministry, but they are only drawing attention to themselves.
अब कति परमेश्वरका सेवकहरूले चाहिँ आजको दिनमा हामी हेऱ्यौँ भनेदेखि उनीहरूले गरेका सेवाबाट उनीहरू चाहिँ उचालिएको छ, परमेश्वर होइन तर व्यक्ति उचालिएको छ, होइन, आफैले आफैलाई हाइलाइट गरिएको छ।
And there is no separation from the flesh in their life.
अब उनीहरूको जीवनबाट चाहिँ शरीर चाहिँ छुट्टिएको अथवा शरीरको काम बढी देखिन्छ आत्माको भन्दा पनि। त्यसकारण त्यो छुट्टिएको छैन, शरीर नै देखा परेको छ।
And that's why we'll see there's always one scandal after the next, one problem after the next.
त्यस कारणबाट एउटा समस्याबाट अर्को, अर्कोबाट अर्को समस्यामा चाहिँ हामी परिराखेका छौँ।
The message that we preach must crucify the flesh.
अब जुन हामीले मेसेज, जुन हामीले सन्देश प्रचार गर्छौँ, त्यो सन्देशले चाहिँ हाम्रो शरीरलाई क्रुसमा टाँगेको हुनुपर्छ अथवा हामी आफै चाहिँ क्रुसमा टाँगिएको हुनुपर्छ।
The anointing and the fire in the word must deliver us from our old ways and supernaturally make us clean, holy, more like him.
अब जसले चाहिँ हाम्रो शरीरलाई नाश गरेर एउटा आश्चर्यपूर्ण किसिमबाट है परमेश्वरको महिमा, परमेश्वरको त्यो धूप, परमेश्वरको त्यो गन्ध, त्यो महिमा चाहिँ हाम्रो कामबाट अथवा हाम्रो सेवाबाट देखिनुपर्छ।
Hallelujah.
Amen.
The second one in question 4, where we have to learn how to test ourselves,
अब हामी आफूले आफूलाई जाँच गर्ने सन्दर्भमा दोस्रो टेस्ट चाहिँ, दोस्रो जाँच चाहिँ के हो त भने
Judges chapter 6, verse 25 to 26. Please read in Hindi and Nepali.
हामीले 6 अध्यायको 25 देखि तल, के अरे न्यायकर्ता 6 अध्यायको 25 पददेखि तल हामी पढ्नेछौँ दोस्रो जाँच। Okay, let me
Judges 6, 25 to 26.
25 and 26. Okay, दुईवटा पद छ यहाँ, 25 र 26 पद। ओके, त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरा बुवाको बगालबाट 7 वर्षे दोस्रो साँडेले तेरा बुवाको बाल देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदे। तब यही अग्लो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा।
We must be able to break inaccurate altars.
अब हामीले चाहिँ बेठिक प्रकारले बनाइएको वेदीलाई भत्काउने आँट गर्नुपर्छ, भत्काउनुपर्छ।
And this doesn't start in the church. It starts with us as individuals and in our own homes and family.
पहिला कुरा मण्डलीमा भत्काउनु भन्दा पनि पहिला चाहिँ आफ्नो व्यक्तिगत जीवनमा त्यो परमेश्वरको इच्छा अनुसारको वेदी नभएको कुराहरू आफ्नो व्यक्तिगत जीवनमा भत्काउनुपर्छ। अनि त्यसपछि परिवारमा भत्काउनुपर्छ दोस्रो, अनि बल्ल मण्डली हो। त्यस कारण पहिला चाहिँ व्यक्तिगत रूपमा आफूमा र आफ्नो घरमा भत्काएको हुनुपर्छ।
That is why the criteria for elders to serve must be they must rule their own house and family well.
त्यसकारण मण्डलीका अगुवाहरूलाई योग्यता, मण्डलीमा काम गर्ने अगुवाहरूको योग्यता चाहिँ पहिला त्यो व्यक्तिले आफ्नो घर राम्रोसँग चलाएको हुनुपर्छ भनेर चाहिँ योग्यतामा भनिएको छ।
So if my own home is full of false practices, false teachings, fear, control, all these inaccurate things, how can God use me in the church?
अब आफ्नै घरमा चाहिँ डर छ, विभिन्न खाल डर प्रकारको छ, अथवा त्यहाँ चाहिँ अशान्ति छ, त्यहाँ चाहिँ लडाइँ छ, झगडा छ भनेदेखि आफ्नै घरलाई राम्रोसँग सम्हालिएको छैन, त्यहाँ परमेश्वरको महिमा भएको छैन घरमा भने त्यो व्यक्तिले कसरी मण्डलीमा सेवा गर्न सक्छ र?
And as much as we love our biological parents and we respect them,
हामी जसरी आफ्नो शरीरका बाउआमालाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ, इज्जत गर्छौँ,
if there are any inaccurate altars and idols in their lives, we cannot continue to maintain them with our family and children.
अब उनीहरूको जीवनमा जुन परमेश्वरका इच्छाभन्दा विपरीतका कुराहरू, त्यहाँ चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू भइराखेका छन् भने तिनै कुराहरूलाई चाहिँ हामीले जसो तसो मानेर हुन्छ त नि, यस्तै त हो भनेर भत्काउने हामी आँट गर्दैनौँ भनेदेखि।
I'm not talking about literal physical idols and altars. I'm talking about mindsets, how we think and how we behave.
अब यहाँ मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि बाइबलले भन्न खोजेको हामीले गएर चाहिँ उनीहरूले पूजा गर्ने ठाउँ अथवा उनीहरूले गरेका पूजा गर्ने ठाउँहरू अथवा उनीहरूको रीतिथिति परम्परालाई भत्काइदिने भनेको होइन। यहाँ चाहिँ हाम्रो माइन्डसेटको कुरा हो, हाम्रो मनको, हाम्रो विचारको कुरा हो।
So if we believe that a woman is a second-class citizen, she's only half what a male is, that is a false altar that must be destroyed.
अब उदाहरणको लागि हाम्रो समाजमा, पितृसत्तात्मक समाजमा चाहिँ महिला भनेको त दोस्रो दर्जाको नागरिक हो, दोस्रो व्यक्ति हो, श्रीमान नै सबै कुरा हो, महिला भनेको त खासै केही पनि होइन। त्यसरी चाहिँ महिलालाई हेप्ने लाई चलन छ भनेदेखि महिला भनेको केही पनि होइन, होइन, खुट्टाको जुत्ता हो भने जस्तो खालको हाम्रो समाज छ नि त। हो, त्यो माइन्डसेट, महिलालाई हेर्ने दृष्टिकोण चाहिँ गलत हुन सक्छ।
If we think the woman's place is in the kitchen and she's just like a servant in the house, taking instructions from the man all day long, that is a false altar that needs to be broken.
अब जुन घरमा चाहिँ महिलाले खाना पकाउने हो, भाँडाकुँडा धुने हो, घर सफा गर्ने हो, अनि सबै सेवा गर्ने काम चाहिँ महिलाको मात्रै हो, पुरुषको होइन। पुरुष चाहिँ पलेटी कस्ने, बस्ने, अनि महिलाले चाहिँ पुरुषको सेवा गर्न पर्ने हो, त्यस्तो खालको प्रचलन घरमा छ भने हो त्यो चाहिँ भत्किनुपर्छ। त्यो गलत अल्टर हो अथवा त्यो गलत वेदी हो।
When a husband puts his parents ahead of his wife, that is inaccurate.
अब कुनै पुरुषले आफ्नो महिला, आफ्नो श्रीमतीलाई भन्दा आफ्नो बाबुआमालाई अझ पहिलो स्थानमा राख्छ भनेदेखि, अथवा बाबुआमाको कुरा सुन्छ तर श्रीमतीलाई चाहिँ हेप्छ, होइन, श्रीमतीका कुरा सुन्दैन तर श्रीमतीभन्दा बाबुआमाका कुरा बढी चाहिँ पत्याउँछ, सुन्छ भनेदेखि त्यो चाहिँ बेठिक वेदी भयो।
Because marriage is leaving your mother and father and becoming one, joined with your wife.
अब विवाह भनेको के हो भनेदेखि त्यहाँ उत्पत्तिको पुस्तकमा छ, उसले आफ्ना बाबुआमालाई छोड्छ र श्रीमतीसँग एक हुन्छ भनेर भनिएको छ। बाबुआमालाई छोड्छ अनि ऊ आफ्नो श्रीमतीसँग एक हुन्छ भनेर भनिएको छ।
If the wife listens to her mother more than she listens to the instruction, the covering, the leading from the husband, that is inaccurate.
अब कुनै घरमा फेरि यस्तो पनि हुनसक्छ कि महिलाले चाहिँ अथवा श्रीमतीले चाहिँ उसकी आमाको कुरा बढी सुन्ने अनि आमाकै कुरामा बढी लाग्ने, त्यस्तो छ भनेपछि पनि उसले श्रीमानलाई भन्दा बढी आमालाई विश्वास गर्ने पनि हुनसक्छ।
If the wife is controlling the husband, she tells him exactly what must happen from A to Z in behind the scenes when nobody can see what's going on, that is inaccurate.
अब कुनै कुनै घरमा फेरि के हुनसक्छ भने श्रीमतीले चाहिँ श्रीमानको टुप्पी समातेर हरेक कुरा उसले भनेको जस्तो हुनुपर्ने, बस भने बस, उठ भने उठ बनाउने श्रीमतीहरू पनि हुन्छन् घरमा, मतलब कुनै परिवारमा श्रीमतीले भनेको कुरा मात्रै हुनुपर्ने, उसले भन्योभन्दा दायाँ बायाँ भयो भनेदेखि त्यहाँ चाहिँ आगो बल्छ, त्यस्तो खालको पनि परिवार हुनसक्छ। त्यो पनि बेठिक वेदी हो।
There are many things that have come into our culture that we don't realize do not have its roots in the Word of God, in the kingdom of God.
अब हामीसँग यस्ता प्रचलनहरू छन्, चलन चल्तीहरू छन्, जुन चलन चल्ती चाहिँ परमेश्वरको वचनसँग सहमत हुँदैन। ती चलन चल्तीहरूले चाहिँ हामी नजानिदो किसिमबाट ती चलन चल्तीहरूको अधीनमा रहेर हाम्रो घर परिवारमा काम गरिरहेको हुन सक्छौँ।
The order is not mother, father, teacher, and last is God.
अब यहाँ चाहिँ त्यो अर्डर, त्यो क्रम चाहिँ यस्तो होइन कि बाउ आमा अनि चाहिँ आफ्नो शिक्षक अनि त्यसपछि बल्ल परमेश्वरको वचन अथवा बाइबल, त्यस्तो होइन। त्यो चाहिँ ठिक अर्डर होइन।
That is not the biblical order.
यसलाई चाहिँ बाइबलको क्रम भनिँदैन। बाइबलले त्यसलाई त्यसरी त्यो क्रममा राखेको छैन।
The biblical order is God comes first and he has no equal.
अब बाइबलले राखेको क्रम चाहिँ के हो भने परमेश्वर सबभन्दा माथि हुनुहुन्छ अथवा परमेश्वरका कुराहरू चाहिँ पहिलो कुरा हो। परमेश्वर नै सबैभन्दा पहिलो हुनुहुन्छ।
Biblical order is his word is the number one authority.
बाइबलको क्रम चाहिँ के हो भने उहाँको वचन चाहिँ पहिलो अधिकार चाहिँ परमेश्वरको वचनको अधिकार हो।
Amen.
Amen.
So we can be living in nations where we are the minority and there are other religions that are more dominant.
अब हामी यस्तो देशमा पनि छौँ जहाँ चाहिँ क्रिस्चियनिटी अथवा क्रिस्चियनहरू चाहिँ एकदम माइनर, सानो सङ्ख्यामा छन्, तर अरू धर्म मान्ने मान्छेहरू चाहिँ ठुलो सङ्ख्यामा छन्। उनीहरूको प्रभाव, उनीहरूको प्रभुत्व चाहिँ प्रभावकारी छ।
And we can take on that other nation's operating system and bring it into our family and into the church.
अब हाम्रो समाजै त्यस्तो भएको हुनाले हाम्रो चालचलन, परम्परा, हाम्रा रीतिथितिहरू, त्यसले चाहिँ हाम्रो परिवारलाई चाहिँ नेतृत्व गरिराखेको हुनसक्छ, नजानिदो किसिमबाट प्रभाव पारिराखेको हुनसक्छ।
If you go into the mosque where the Muslims worship, you'll see the men go in one side and the women go to another part of the building.
हामी मुस्लिमहरूले आराधना गर्ने ठाउँमा, त्यो मस्जिदमा हामी गयौँ भनेदेखि त्यहाँ चाहिँ महिलाहरू बस्ने एउटा ठाउँ हुन्छ अनि पुरुषहरू बस्ने अर्कै ठाउँ हुन्छ। महिला र पुरुष अलग अलग ठाउँमा बसेका हुन्छन्।
And many churches practice this. The women and the children are on one side, the men are sitting on the other side.
धेरै मण्डलीहरूमा आज पनि त्यही हामी देख्छौँ कि दिदीबहिनीहरू एकातिर बसिराखेका हुन्छन्, बालबच्चाहरू अर्कोतिर बसिराखेका हुन्छन्, अनि के अरे पुरुषहरू चाहिँ अर्कै साइडमा, त्यहाँ महिला पुरुष बस्ने अलग अलग ठाउँहरू चाहिँ हुन्छ।
We have to be able to identify where these practices have their roots.
अब हामीलाई यो कुरा थाहा पाउन पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, यस्तो खालको प्रचलन, यस्तो खालको चलन कहाँबाट आएको हो?
And if their roots is not in the Word of God, if it doesn't come from the heart of the Lord Jesus Christ, these are altars that must not continue in the church.
अब यो खालको परम्परा चाहिँ परमेश्वरको वचनबाट आएको होइन, यो परमेश्वरको हृदयबाट आएको होइन, अनि यसलाई चाहिँ हामीले मान्नु पर्दैन। यसलाई हामीले चाहिँ यो संसारबाट आएको हुनाले यसलाई हामीले भत्काउनु पर्ने हुन्छ।
You go to mosque, you go to temple, I go to church.
अब तपाईँ मस्जिद जानुहुन्छ, तपाईँ मन्दिरतिर जानुहुन्छ, म चर्चमा जान्छु।
You have to have a bath, be clean, dress up nicely. You go, I do the same.
अब म गएर नुहाउँछु मजासित, अनि तिमी पनि गएर नुहाउनु पर्छ भने जस्तै।
You sit and you listen to what the Mulana or the priest has to say, and then you come away, and that is fine.
अब तिमी जाऊ, त्यहाँ गएर चाहिँ मौलानाले जे भन्छन् त्यो कुरा सुन अनि फर्क। अनि मौलानाले भनेको कुरा सुन अथवा त्यो मुस्लिम अगुवाले भनेका कुरा सुन अनि फर्केर आऊ भने जस्तै।
And then we wait for the next week and we repeat.
अनि फेरि अर्को हप्ता पनि त्यही कुरा हामी दोहोऱ्याइराखेका हुन्छौँ। अथवा जुन परम्परा छ, जुन रीति छ, चलन छ, जो संसारले मानिराखेको छ, हामी पनि त्यस्तै किसिमबाट मण्डलीमा गरिराखेका हुन सक्छौँ।
As believers and children of God, we don't go to the church, we are the church.
अब हामीले जान्नुपर्ने यहाँ कुरा के छ भने नि, हामी मण्डली जान्नौँ है, अरू मन्दिर गए जस्तै, मस्जिद गए जस्तै, गुम्बामा गए जस्तै हामी चाहिँ चर्च जाने भन्ने जुन चलन छ नि, त्यो होइन। हामी आफै चर्च हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हामी अरू मन्दिरमा गए जस्तो, गुम्बामा गए जस्तो हामी चर्चमा जाने प्रचलन होइन। त्यो खालको प्र्याक्टिस हामीले सोचिरहेका छौँ।
As long as we continue to see the building as the church, then when we leave there, we are no longer in the church, and that's why we believe we can behave any way we want.
अब सुन्नुहोस् है, अब हामीले मण्डली भन्ने एउटा भवनको संरचनालाई हामी हेर्छौँ अनि हामी मण्डलीमा गएर बस्ने, अनि मण्डली भन्ने बित्तिकै भवनको कुरालाई त्यहाँ गएर बस्ने, त्यहाँ गएर विभिन्न गतिविधि गर्ने भन्ने कुराहरू त्यो भवनमा बढी जोड चाहिँ दिएको हुन्छ।
No, for other religions, their God is in the building. For us, our God is not in the building. He is in us. We are the tabernacle that carries the Holy God.
अब अरूहरूका चाहिँ मन्दिरमा देवता हुन्छन् होइन, मस्जिदमा अथवा गुम्बामा उनीहरूको ईश्वर त्यो भवनमा हुन्छन्। तर हामी त हामीसँग परमेश्वर बस्नुहुन्छ है, हामी नै परमेश्वरका मन्दिर हौँ। परमेश्वरको जीवित आत्मा, परमेश्वर जीवित परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हामी नै परमेश्वरका मन्दिर हौँ, त्यो भवन चाहिँ होइन।
Are you hearing the spirit of what I'm saying today?
के मैले भनेको कुरा तपाईँ सुन्दै हुनुहुन्छ? आज पवित्र आत्माले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा के हजुर बुझ्दै हुनुहुन्छ त?
We don't want to be Hindu Christians or Muslim Christians or Buddhist Christians or unbelieving Christians.
अब हामी अविश्वासी क्रिस्चियनहरू हुन हुँदैन है। हामी Hindu Christian, Muslim Christian, Buddhist Christian चाहिँ हुन हुँदैन है।
And what I'm saying is not to put the Christian or put the Hindu or the Muslim down. They must be what they believe is correct, but we must be what the Bible tells us is correct.
हामीले उनी हिन्दूलाई, मुस्लिमलाई, बुद्धिस्टलाई हामीले होच्याएको होइन। उनीहरूले जे गर्नुपर्छ उनीहरूले त्यो गरून्, त्यो हामीलाई सरोकारको विषय भएन। उनीहरूले जसरी जिउनुपर्छ त्यसरी जिउन्। तर हामीले यहाँ कुरा गरेको विषय चाहिँ हामी कसरी जिउने भन्ने कुरा हो। अनि चर्च कस्तो हुनुपर्ने, मण्डली कस्तो हुनुपर्ने, हाम्रो सोच, हाम्रो विचार कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
Because when you watch the Hindi movies, you see how Rani Mukherjee will cover herself with a shawl before she goes to pray to her God.
अब रानी मुखर्जीले हामीले मुभीमा हेर्दाखेरि उनले ईश्वर, उनको भगवान, उनको ईश्वरलाई चाहिँ प्रार्थना गर्न जाँदाखेरि चाहिँ उनले आफ्नो सलले चाहिँ टाउको छोपेकी हुन्छन्, टाउको छोपेर उनले प्रार्थना गर्छिन्।
And then you come to the church and you see all the ladies come to the church and then they want to cover their heads.
अब हामी त्यही कुरा मण्डलीमा देख्छौँ, रानी मुखर्जीले गरे जस्तै हामी चर्चमा आएर उता पुलपिटतिर फर्केर होइन, अनि आफ्नो सलले टाउको ढाकेर बडो आत्मिक जस्तो चाहिँ देखा पर्छौँ। हामी दिदीबहिनीले त्यस्तो प्र्याक्टिस गरेको हामी देख्छौँ।
We cannot just continue in the same practices, same traditions, same way of doing things forever.
अब हामी जस्तो संसारले गर्छ, जस्तो हामी पहिला गरिराखेका थियौँ, त्यस्तै किसिमको कुरा हामी फेरि पनि मण्डलीमा आएर यसरी नै गरिराख्छौँ भनेदेखि
We have to ask the Holy Spirit with humility
अब हामीले परम्परा चलनलाई भन्दा पनि पवित्र आत्माले हामीलाई के भन्दै हुनुहुन्छ, नम्र भएर उहाँको स्वर सुनेर त्यो अनुसार हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
to show us how He wants us to build our lives,
अब उहाँले हाम्रो जीवनमा कसरी चाहिँ काम गर्न चाहनुहुन्छ, कसरी हामीलाई बनाउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पवित्र आत्मासँग सोध्नुपर्छ।
what is the correct arrangement, what is the correct order,
अब कसरी हामीले व्यवस्थापन गर्ने हो, कसरी हामीले क्रममा राख्ने हो, कुनलाई कहाँ कसरी कहाँ चाहिँ राख्ने हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ।
what is the right protocol, what is pleasing to Him.
अब जुन प्रोटोकल, जुन क्रम हो, जुन क्रममा राख्नुपर्ने हो त्यही क्रममा राख्ने र जसरी चल्नुपर्ने हो त्यसरी चल्ने, सही ढङ्गले चल्न हामी सिक्नुपर्छ।
And so our families must not be behaving in the way that we saw our mother and father behave, where if mother used to shout at father, then today the wife thinks she can also shout because she saw her mother doing it.
अब हामीले घर परिवारमा हाम्रा बाबुआमाले जस्तो गर्यो हामी त्यस्तै गर्ने खालको टेन्डेन्सी हुन्छ है। हामी जस्तो हाम्रा बाबुआमाले गर्छन्, जस्तो आमाले चाहिँ बाउलाई कराउँछन् भनेदेखि अनि छोरीले त्यो देखेकी छन् भने अनि आफ्नो घरमा आएर पनि उनले चाहिँ आफ्नो त्यही कराउने बानी होइन, त्यही कचकच गर्ने बानी चाहिँ सिकेकी हुन्छन्।
So this is why we want to walk closely in covenant with accurate spiritual parents,
त्यस कारण हामी सही आत्मिक अगुवाहरू अथवा सही आत्मिक जोडीसँग हामी चाहिँ करारको सम्बन्धमा ठिक प्रकारले जोडिएको हुनुपर्छ।
because they should have a better building pattern for their lives, for their family, for the church that you can model your life after.
अब त्यही देखेर हाम्रो आत्मिक आमा बुवाहरू अथवा आत्मिक प्यारेन्ट्सले गरेको कुरा देखेर त्यही मोडल सिकेर हामी चाहिँ राम्रो किसिमबाट हामीले त्यो जस्तो परमेश्वरले चाहनु भएको छ त्यो किसिमको अर्डरमा हामी चाहिँ उहाँहरूबाट सिक्छौँ।
And as long as spiritual parents continue to accurately build their life upon the rock, follow the word of God, chase after God, you can follow them.
अब जसरी आत्मिक अगुवाहरूले, आत्मिक बुवाहरूले, बुवा आमाहरूले आफ्नो जीवनलाई सही ढङ्गबाट चलाउनु भएको हुन्छ, त्यो चट्टानमा बसालिएको, उनीहरूको जीवनमा परमेश्वरको वचनलाई प्राथमिकता दिएको, परमेश्वरको कुराहरू सुन्ने हो, त्यही मोडल हामीले पछ्याउने हो।
Amen.
Amen.
So we are not saying South African culture is better than Indian culture.
हामीले यो भन्न खोजेका होइनौँ साउथ अफ्रिकाको प्रचलन, संस्कृति, चलन चाहिँ इन्डियाको भन्दा राम्रो छ, नेपालको भन्दा राम्रो छ भन्न खोजिएको होइन।
We are not saying take our South African culture or our British culture.
अब हामी साउथ अफ्रिकाको संस्कृति र ब्रिटिस संस्कृति यहाँ ल्याउन खोजिराखेका छैनौँ।
We are saying every culture of this world falls short of his glory.
अब संसारका कुनै पनि संस्कृति, चाहे त्यो अमेरिकन, चाहे त्यो ब्रिटिस, चाहे त्यो कुनै पनि संस्कृति चाहिँ परमेश्वरको स्तरबाट चुकेको छ, परमेश्वरको स्तरसम्म छैन।
We are building according to a heavenly pattern.
हामीले बनाउने चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ स्वर्गीय स्तर अनुसारको, स्वर्गीय नमुना अनुसारको हामीले चाहिँ निर्माण गर्ने हो, संस्कृति निर्माण गर्ने हो।
The kingdom is a descending reality coming out of God and into the earth through you and I, the church.
अब यो जुन राज्यको संस्कृति छ त्यो चाहिँ स्वर्गबाट तल आएको छ र तपाईँ हामीमा बास गरेको छ, तपाईँ हामीमा त्यसले चाहिँ आजको दिनमा काम गरेको छ।
It's your kingdom come in and through us.
अब हामी यसरी नै हामीले भनिराखेका छौँ कि तपाईँको राज्य आओस् हामीमा र हामीद्वारा, हामीमा र हामीद्वारा त्यो स्वर्गीय संस्कृति झल्किन सकोस्।
Your will be done in and through us.
तपाईँको इच्छा पुरा गर्नुहोस् ममा, म भित्र र हामीद्वारा, मद्वारा, हामीद्वारा।
And it needs to be on earth as it is in heaven.
यसरी नै जस्तो स्वर्गमा परमेश्वरको इच्छा पुरा भएको छ त्यस्तै यस पृथ्वीमा पनि उहाँको इच्छा पुरा भएको होस्।
Hallelujah.
Hallelujah, amen.
So when we speak like this, it must make us go back and want to revisit some things that we have taken for granted.
अब हामीले यी भन्दै गर्दाखेरि हामी फेरि पछाडि फर्केर गएर अनि ए यस्तै हो, ए यसरी नै गर्ने त हो नि भन्ने खालको सोच हाम्रो हुन सक्छ।
Because when Elijah built the altar upon Mount Carmel, it had to be built a certain way for the fire to fall.
अब जब एलियाले कार्मेलको डाँडामा जसरी उहाँले चाहिँ वेदी बनाउनु पर्थ्यो हो, त्यसरी नै हामीले पनि बनाउन सिक्नुपर्छ।
And we are reading, as you have read already, Judges 6, where it says you have to build the altar on top of this rock in the proper arrangement.
अब हामीले पनि त्यो डाँडामा गएर त्यो बलिदान गर्ने त्यो वेदी सही ढङ्गबाट हामीले चाहिँ निर्माण गर्न पर्ने हुन्छ।
And the proper arrangement is not to keep your neighbors happy and keep everybody happy as you assimilate their culture so that you fit in.
अब हामीले त्यो सही ढङ्गले बनाउनु पर्छ भनेको चाहिँ हामीले हाम्रो छिमेकीलाई, हाम्रो वरिपरिका मान्छेलाई, हाम्रो संस्कृतिलाई हाम्रो चलन अनुसार गर्नुपर्छ भनेको होइन।
The proper arrangement is as it is in heaven, it must be done on the earth.
त्यो सही ढङ्गले बनाउने भनेको चाहिँ के हो भने जस्तो स्वर्गमा बनिएको छ त्यस्तै यस पृथ्वीमा चाहिँ बनाउने हो।
Hallelujah.
Amen. Yes.
So let us look at the next one, 4.3.
हामी अर्को जाँचलाई फेरि हामी हेर्नेछौँ, 4.3 नम्बर, 4 नम्बर बुँदाको 3 नम्बर सब बुँदामा हजुर।
And please read together Judges chapter 6, verses 34 and 35.
हामी न्यायकर्ताको पुस्तक 6 अध्यायको 34 र 35 पदलाई हामी सँगै मिलेर फेरि पनि पढ्नेछौँ। 34 र 35 पद। तब परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरही फुके र अबिएजरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। तिनले मनस्सेभरि समाचार लाने दूतहरूलाई पठाए र तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए। तिनले आसेर, जबुलुन र नाप्ताली कहाँ पनि समाचार दिने दूतहरूलाई पठाए र तिनीहरू पनि अरूहरूसित भेला हुनलाई आए।
So we see that people who couldn't follow Gideon before are now recognizing the Spirit of the Lord upon him.
अब जुन मानिसहरूले गिदोनलाई पहिला पछ्याइराखेका थिएनन्, ती मानिसहरूले चाहिँ गिदोनमा परमेश्वरको आत्मालाई देखेर अहिले पछ्याउन थालेका छन्।
The Spirit of the Lord came upon him, and when he blew the trumpet, it says the Abiezrites gathered behind him.
जब पवित्र परमेश्वरको आत्मा गिदोनमा आउनुभयो अनि उनले चाहिँ तुरही फुके अनि ती अबिएजरीहरू चाहिँ उनको सामु आए।
The blowing of the trumpet is a picture of the speaking of the word of God, the sound that we make as the Holy Spirit speaks through us.
त्यो जुन ट्रम्पेट अथवा त्यो ट्रम्पेट बजाइएको छ होइन, त्यो साउन्ड निकालिएको छ, त्यो आवाज चाहिँ के भने पवित्र आत्माले अब के भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो परमेश्वरको वचन बोलिएको छ।
We come behind and we follow our leaders, David, whose men came and joined him, because of how they blow the trumpet.
अब हामी त्यो दाउद कहाँ आउँछौँ, जम्मा हुन्छौँ, किनभनेदेखि त्यो जुन तुरही फुकिएको छ, जुन आवाज निकालिएको छ, परमेश्वरको वचन घन्काइएको छ, हो त्यसको साथमा आउने भन्ने कुरा हो।
A lot of people can stand behind the pulpit
धेरैजना मान्छेहरू पुलपिटको पछाडि त उभिन्छन्
and they can speak from what they found on ChatGPT and Google.
अनि तिनीहरू त्यहाँबाट चाहिँ गुगलमा सर्च गरेर, च्याट जिपिटीमा सर्च गरेर चाहिँ भेटाउँछन् अनि तिनै कुराहरू चाहिँ बोलिराखेका हुन्छन्।
Or they can copy somebody's preaching from YouTube or from TV and try and say the same thing.
अब काहीँ टिभीमा हेरेको अथवा गुगलमा, युट्युबमा हेरेको वचनहरू अथवा कहीँबाट कसैले बनाएको तयार पारेको नोटलाई ल्याएर आएर यो चाहिँ पुलपिटबाट प्रचार गरिरहेका हुन्छन्।
Or they speak every Sunday because that is part of their employment contract. Their job description says that they have to preach to the congregation every week.
हरेक हप्ता उनीहरूलाई चाहिँ एउटा जागिर खाए जस्तो होइन, कसैले अराएको जस्तै गर्नै पर्छ जस्तो, आफ्नो जागिर गरे जस्तो पुलपिटको पछाडि बसेर मैले बोल्नै पर्छ भनेर बाध्य भएर बोलेका कुराहरू हामी पाउँछौँ।
Signing the employment contract with the church or with the denomination doesn't mean the Spirit of the Lord is upon you.
अब मण्डलीले तोकेको काम अनि हामीले यो गर्छु भनेर प्रतिज्ञा गरेका कुराहरू गर्ने चाहिँ त्यसलाई चाहिँ हामी परमेश्वरको आत्माले चलाइएको, परमेश्वरको इच्छा अनुसारको कुरा गरेको भन्न मिल्दैन।
But when the Spirit of the Lord is upon Gideon, is upon David, is upon the Moses and the Joshua that God will use, it is easy for people to come behind and follow.
जसरी परमेश्वरको आत्मा गिदोनमा आउनुभयो, दाउदमा आउनुभयो, अनि परमेश्वरका मानिसहरूमा परमेश्वरको आत्मा आए, अनि त्यही आत्माले गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको वचन घोषणा गरेको कारणले गर्दा मानिसहरू उनीहरूको पछि लाग्न आएका थिए।
The Spirit of the Lord is not upon you because you call yourself a father and other people call you dad.
अरूले चाहिँ तपाईँलाई ड्याड भन्छन् अनि आफूले आफूलाई म बाउ भन्दैमा परमेश्वरको आत्मा तपाईँमा आउँछ भन्ने हुँदैन।
No, those are the wrong criteria.
यी कुराहरू चाहिँ गलत किसिमका सूचकहरू हुन्।
So we have to make sure that we are following accurate fathers.
अब हामी आफूले आफूलाई पक्का गर्नुपर्छ कि म चाहिँ सही बाउको पछाडि लागिराखेको छु भन्ने कुरामा हामी पक्का हुनुपर्छ।
And as we started out today talking about being able to test every spirit, we have to follow those in whom is the Spirit of a holy God, the Holy Spirit.
अब हामी यो कुरामा पक्का हुनुपर्छ कि हामी चाहिँ परमेश्वरको आवाजको पछि लागिराखेका छौँ अनि पवित्र आत्माको स्वरलाई सुनेर त्यसलाई हामीले पछ्याइराखेका छौँ।
And when we find such a person, then we know we can lift up this person's hands.
अब जसै हामी साँच्चै पवित्र आत्माले, परमेश्वरको आत्माले मानिसलाई चलाइराख्नु भएको छ भन्ने कुराको निश्चयता भएपछि अनि उहाँको हात समातेर, उहाँको हातमा हात समातेर हामी अगाडि बढ्छौँ।
This is a person that you can entrust with your finances.
त्यस्तै व्यक्तिसँग मात्र हामी चाहिँ हाम्रो आर्थिक कुराहरूमा हामी विश्वास गर्न सक्छौँ।
This person has a grace upon their life that as you listen to them, as you honor them, you see the grace producing breakthrough in your own life.
अब त्यस्तै व्यक्तिसँग हात समातेर काम गर्दै गर्दा अनि हामी चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्महरू, विभिन्न खालका आशिषहरू हामी अनुभव गर्छौँ। यदि त्यो व्यक्ति सही ढङ्गबाट परमेश्वरको वचन अनुसार हिँडेको छ भनेदेखि, पवित्र आत्माको स्वरलाई सुनेर चाहिँ हिँडेको छ भनेदेखि हाम्रो जीवनमा फल फल्न सुरु गर्छ।
And these are the ones that we have to imitate, we have to follow, we have to use as examples in the kingdom.
परमेश्वरको राज्यमा यस्तै व्यक्तिहरूलाई हामी पछ्याउँछौँ, उहाँहरूलाई हामी अनुसरण गर्छौँ, जो चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार पवित्र आत्माको स्वर सुनेर हिँडेका हुन्छन्।
And if somebody was following Jesus 20 years ago, but they stopped, you shouldn't be following that person today.
20 वर्ष अगाडि कोही परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार हिँडेको छ भन्दैमा आज ऊ परमेश्वरको वचन अनुसार हिँडेको छ भन्न मिल्दैन।
We cannot be following for sentimental reasons.
अब हामी भावनात्मक कारणले मात्रै हामी त्यो व्यक्तिलाई पछ्याउने होइन।
It's not about the human being, it's about whether God is calling you to continue to follow that person, whether the Spirit of God is still in that person.
हामी चाहिँ कुनै एउटा व्यक्तिलाई पछ्याएको होइन कि त्यो परमेश्वरको आत्मा, परमेश्वरको कुरा जो परमेश्वरको बाटोमा हिँडिराखेको छ, परमेश्वरको आत्मा अनुसार डोर्याइएको, वचन अनुसार डोर्याइएको व्यक्तिलाई हामीले त्यो वचनलाई पछ्याउने हो, त्यो व्यक्ति अथवा एउटा ह्युमनलाई, व्यक्ति एउटा मान्छेलाई पछ्याउने कुरो होइन।
Saul was the anointed of God, but when he chose to open himself to that which is inaccurate, David was no longer required to follow him.
अब यहाँ साउल चाहिँ परमेश्वरले नै अभिषेक गरेका व्यक्ति थिए अनि उनी एकताका परमेश्वरको इच्छा अनुसार हिँड्थे, तर पछि उनी परमेश्वरको बाटोबाट उनी चाहिँ फेरि बाटो बिराए। यसको अर्थ कि दाउदले अब साउललाई पछ्याइराख्नुपर्छ भन्ने छैन, होइन? दाउदले चाहिँ साउललाई पछ्याउन छोडे।
Serving God is a fearful thing.
अब परमेश्वरको सेवा गर्नु भनेको चाहिँ यो डरलाग्दो कुरा हो, यो सामान्य कुरा होइन।
If he is the true father, but he allows me to also represent him, it's not something I can take lightly.
अब हेर्नुहोस् है, परमेश्वर जो हाम्रो शुद्ध पवित्र परमेश्वर हुनुहुन्छ, उहाँको प्रतिनिधि भएर उहाँको प्रतिनिधित्व गर्नु भन्ने कुरा चाहिँ हल्का कुरा हुँदै होइन, यो एकदमै सिरियस कुरा हो।
And I expect that my spiritual sons will have the discerning and the passion for the Lord Jesus Christ, that they will only follow me as long as the Spirit of God is working in my life.
अब मैले मेरा छोराहरूलाई पनि म त्यही भन्छु कि जबसम्म म परमेश्वरको वचन अनुसार, परमेश्वरको आत्मा अनुसार हिँडेको हुन्छु, उनीहरूले यो कुरा पत्ता लगाउन सकुन् कि मेरो बाउ चाहिँ, मेरो बुवा चाहिँ परमेश्वरको इच्छा अनुसार हिँडेको छन् भन्ने कुरामा निश्चित हुन सकुन्। र मैले जबसम्म परमेश्वरलाई पछ्याउँछु, परमेश्वरको वचन अनुसार हिँड्छु, आत्मा अनुसार हिँड्छु, त्यति बेलासम्म मात्रै मलाई उनीहरूले पछ्याएका हुन्।
Only follow me if I remain broken and humble and teachable.
अब त्यति बेलासम्म मात्रै उनीहरूले मलाई पछ्याउन् जबसम्म म नम्र हुन्छु, म सिक्ने व्यक्ति हुन्छु, म नम्र भएर सेवा गरेको हुन्छु, टुक्रिएको हुन्छु, हो त्यति बेलासम्म मात्रै उनीहरूले मलाई चाहिँ जाँचेर, चिनेर, बुझेर मलाई पछ्याएका हुन्।
Only follow me if I remain in the place where I am hungry for what God is speaking today.
अब उनीहरूले मलाई यति बेलासम्म मात्रै पछ्याउन् जति बेलासम्म म परमेश्वरले आज के भन्दै हुनुहुन्छ, होइन, आज परमेश्वरको स्वर सुनेर हिँडुन्जेल मात्रै मलाई उनीहरूले पछ्याएका हुन्।
There are many who have no idea what is happening in the apostolic prophetic season in the year 2025.
अब यस्ता मान्छेहरू पनि छन् जसलाई थाहै छैन, प्रेरितीय मानिसहरू भन्छन्, तर 2025मा, सन् 2025मा अहिले परमेश्वर के गर्दै हुनुहुन्छ भन्ने कुराको कुनै पनि आइडिया छैन, कुनै पनि यो सङ्केतै आएको छैन।
Because they are not committed to proceeding truth to the debar of what God is saying today.
किनभने उनीहरूलाई त्यो बानी लागेकै छैन कि परमेश्वरले आजको सत्यता, आजको वास्तविकता, आजको सत्यता सुन्ने बानी अथवा त्यो प्र्याक्टिस उनीहरूले गर्न पाएकै छैन।
And we cannot follow those who are no longer accurate in the present season, the present kairos.
अब आजको जुन वचन छ, आजको सन्देश छ, होइन, आजको वचन र सन्देशमा अपडेट नभएका अथवा त्यसमा नआएकाहरू चाहिँ त्यो चाहिँ मिति बाहिर अथवा उनीहरू सही ठाउँमा हुँदैनन्।
And so the teaching of the ABC is very clear.
अब यो एबिसीको शिक्षा एकदमै स्पष्ट छ।
There is no such thing as a father for life if that father doesn't remain accurate in the season of God, in the kairos of God, in what God is saying now.
अब अहिलेको मौसममा परमेश्वर के भन्दै हुनुहुन्छ भन्ने कुरामा अपडेट नभएको कोही पनि बाउलाई चाहिँ बाउ भनेर पछ्याइराख्न जरुरी पर्दैन। त्यो चाहिँ आउटडेट हुन्छ। जो चाहिँ अहिलेको मौसम अनुसार चलेको छैन।
Following Christ is a present tense activity.
येशूलाई पछ्याउनु भनेको चाहिँ यो वर्तमानको कुरा हो, भूतको कुरा होइन, यो वर्तमानको कुरा हो।
Amen.
Amen.
So today we have been talking about some challenging things, some controversial things.
अब हेर्नुहोस् है, आज हामीले जुन कुरा गरेका छौँ त्यो चाहिँ एकदमै विवादास्पद कुरा छ है, त्यति सजिलो कुरा छैन, यो चाहिँ विवादित कुरा हो।
And if somebody has a lot of people around them, it doesn't mean they are accurate. They are supposed to have sheep with them, not goats and pigs and snakes and scorpions.
अब तपाईँसँग हामीसँग प्रशस्त मानिसहरू हाम्रो वरिपरि छन् भन्दैमा म चाहिँ सही व्यक्ति हो भन्न मिल्दैन, किनभनेदेखि त्यहाँ बाख्राहरू हुन सक्छन्, भेडा मात्रै छन् भन्न मिल्दैन, बाख्रा हुनसक्छ, त्यहाँ चाहिँ सर्प हुनसक्छ, त्यहाँ बिच्छीहरू हुन सक्छन्। त्यस कारण मसँग धेरै मान्छे छन्, मेरो हुल ठुलो छ भन्दैमा म सही व्यक्ति हो भन्ने चाहिँ त्यसले जनाउँदैन।
My sheep know my voice and they follow me.
येशूले भन्नुभयो, मेरा भेडाले मेरो स्वर सुन्छन् र मलाई पछ्याउँछन्।
If the voice of the Lord is not coming through the shepherd, why are you following that shepherd?
यदि त्यो गोठालोबाट परमेश्वरको आवाज, येशूको स्वर आउँदैन भनेदेखि त्यस्तो गोठालोलाई पछ्याइराख्न किन पर्यो?
Is it because you decided to migrate from being a sheep to a goat or a pig?
अब हामीले चाहिँ भेडाबाट होइन, हामी चाहिँ बाख्रा हुन अथवा सुँगुर हुन खोजेको त होइन नि त।
Amen.
Amen.
People join a church and for the next 50 years, they are committed to the church, not the Spirit of God.
अब मान्छे पचासौँ वर्षसम्म मण्डलीमा समर्पित हुन सक्छ, एकदमै इमान्दार साथ चर्चमा जाने आउने सबै एक्टिभिटिज गर्न सक्छ, तर ऊ परमेश्वरसँग, पवित्र आत्मासँग, परमेश्वरको स्वरमा इमान्दार नहुन सक्छ।
Remember, John the Baptist had a message.
अब हामी सम्झौँ न, यूहन्नासँग एउटा समाचार थियो, यूहन्ना समाचार वाहक थिए।
He was the accurate voice in the wilderness saying, "Make straight the ways for the Lord."
उनी चाहिँ उजाड स्थानमा उनी कराउँदै आए, उनीसँग सही वचन थियो कि परमेश्वरको मार्ग सिधा बनाऊ भन्ने सन्देश उनले लिएर आए।
Repent, for the kingdom of God is at hand.
परमेश्वरको राज्य आएको छ, पश्चाताप गर भन्दै उनी उजाड स्थानमा कराउँदै आए।
He had many disciples, he had a ministry.
उनीसँग एउटा गजबको सेवकाई थियो, उनीसँग प्रशस्त अरू धेरै उनलाई पछ्याउने चेलाहरू थिए।
But when that which he was speaking about was standing in front of him, the Lord Jesus was there talking to him face to face.
अब त्यो सन्देशवाहकको अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ उभिनु भएको छ र आँखामा आँखा, अनुहारमा अनुहार जुधाएर कुरा गर्नुभएको छ।
He is supposed to say to all his disciples, "This is the one I was talking to you about. Now you and me, all of us together, will follow him."
अब येशूलाई भेटिसकेपछि यूहन्नाले भन्नु पर्थ्यो, जुन व्यक्तिको बारेमा मैले कुरा गरेको थिएँ त्यो व्यक्ति उहाँ नै हुनुहुन्छ, अनि तिमी हामी सबैजना उहाँको पछि लाग्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ भनेर बप्तिस्मा दिने यूहन्नाले भन्नुपर्ने थियो।
That's why you can't have the same message for 50 years. You will miss God.
अब पचासौँ वर्षसम्म हामीले एउटै चाहिँ कण्ठ गरेको वचन प्रचार गरेर बसिराख्यौँ भने हामी परमेश्वरका कुराहरूलाई हामी छुटाइराखेका हुन्छौँ।
Yesterday, John the Baptist was accurate. Today, he is inaccurate.
अब हिजोको दिनमा यूहन्ना ठिक थिए, यूहन्नाको स्ट्यान्ड ठिक थियो, र आजको दिनमा उनी चाहिँ ठिक छैनन् अथवा उनले बाटो बिराइसकेका छन्।
And he was more committed to saying what he said yesterday than in changing his message to be accurate with the Lord's work today.
अब हिजोको दिनमा उनले जुन वचन प्रचार गरिरहेका थिए, जुन सन्देश ल्याएका थिए, त्यो हिजोको कुरा थियो। तर आज जो प्रभुले सन्देश दिन चाहनुहुन्छ, त्यो उहाँले दिन चाहनुभएको सन्देश अनुसार उनी आज छैनन्, उनले त्यो सन्देश दिइराखेका छैनन्।
Amen.
Amen.
So everything we say, everything we do must glorify God and build his church upon the earth.
अब हामीले जे कुरा बोल्छौँ, जे कुरा गर्छौँ, ती सबै कुराहरूबाट हामीले गरेका, बोलेका, भनेका सबै कुराहरूबाट परमेश्वरको मण्डली, परमेश्वरको राज्य चट्टानमाथि अथवा परमेश्वरको राज्य वृद्धि भएको हुनुपर्छ, परमेश्वरको मण्डली बनेको हुनुपर्छ।
And we'll quickly do, okay, maybe not. We won't go to the next point. We'll stop there for today.
आज हामी यति नै राख्नुपर्छ होला, हामी योभन्दा अगाडि जान सक्दैनौँ होला आज।
We've said a lot, and I pray that you will receive this as people who can hear the Spirit of God and you can search the scriptures for yourself.
हामीले धेरै कुरा आज गऱ्यौँ। मेरो प्रार्थना छ कि हामी सबैजनाले परमेश्वरको आवाजलाई सुन्नेछौँ र परमेश्वर के भन्न चाहनु भएको छ, परमेश्वरको सही सन्देशलाई सुन्ने हामीले त्यो क्षमता विकास गर्नेछौँ।
Thank you, everyone, for gathering faithfully. Over to you, Pastor David and Gyan.
धन्यवाद यहाँहरू सबैलाई, विश्वासयोग्य साथ सबै आउनुभयो, भेटघाट भयौँ। अब बाँकी समय चाहिँ ज्ञानलाई है, ज्ञानले लिनुहुन्छ बाँकी समय।